मोन्टी देसाईको प्लान सफल भइराखेको छ। भारतमा गएर प्रशिक्षण गर्नुका साथै नेपाली टिमले अनुभवी खेलाडीहरूसँग आफ्नो कमजोरी सुधार गर्दै अघि बढ्ने प्रयास नेपाली टिमले गरिराखेको छ। 2 साता लामो भारत भ्रमणमा रहेको नेपाली टिम त्यहाँ आफ्नो ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधालाई सुधार गर्दै आगामी विश्व क्रिकेट लिग डिभिजन 2 को यात्रालाई जारी राख्न चाहन्छ। भर्खरै सम्पन्न T20 विश्वकपका गल्तीहरूलाई सुधार गर्दै अघि बढ्न सके नेपाली टिमले विश्व क्रिकेट लिग डिभिजन 2 मा शीर्ष 4 को यात्रा केही सहज हुन सक्छ। अमेरिका र क्यानाडामा हुने लिग 2 को खेलहरूका लागि मोन्टी देसाईको प्लान कस्तो बनिराखेको छ, नेपालको ब्याटिङ, बलिङ, फिल्डिङ पक्षलाई सुधार गर्न नेपाली टिमले के के कुरामा ध्यान दिनुपर्छ, त्यसै गरेर भारतमा नेपालको अभ्यासको बारेमा समेत आजको भिडियोमा चर्चा गर्नेछौँ। नयाँ हुने साथीहरूले च्यानललाई सब्सक्राइब, भिडियोलाई एक लाइक र कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। गरौँ अहिलेको प्रस्तुति। अब नेपाली टिमले 2 महिनामा लगातार अवै खेलहरू खेलिराखेको छ, जस अन्तर्गत क्यानाडामा सेप्टेम्बर र अक्टोबरमा नेपालले अमेरिकामा खेल्दछ। लिग 2 का दुवै त्रिकोणात्मक सिरिज नेपाली टिमका लागि निकै नै महत्त्वपूर्ण साबित हुनेछन्। पोइन्ट टेबललाई निहाल्दा 7औं स्थानमा रहेको नेपाली टिम आफूभन्दा पोइन्ट टेबलमा माथि रहेका टिमहरूसँग खेलिराखेको छ। स्कटल्यान्ड र क्यानाडाको टिम क्रमशः दोस्रो र तेस्रो स्थानमा रहँदा अमेरिका र ओमानको टिम पाँचौं र छैटौं स्थानमा रहेका छन्। ग्राउन्डमा भएको नामिबिया नेदरल्यान्ड बीचको सिरिजमा नेपालले एक खेल मात्र जित्दा 3मा हार बेहोरेको थियो। सिरिजमा सन्दीप लामिछानेको कमी, त्यसै गरेर नेपाली टिमको केही फर्म पनि खराब चलिराखेको थियो। त्यसपछि अहिलेको परिस्थितिलाई हेर्दाखेरि भर्खरै मात्र T20 विश्वकपमा केही राम्रो सुधारात्मक संकेत दिएको नेपाली टिम टूमा उच्च किसिमको सफलता प्राप्त गर्नको लागि भारत भ्रमणमा रहेको छ। मोन्टी देसाईको सहकार्य बीसीसीआईको पहलमा नेपाली टिम अहिले बेङ्गलोरमा रहेको छ। त्यहाँ रहँदा नेपाली टिमले आफ्नो कमजोरीहरू जस्तै ब्याटिङलाई सुधार गर्नको लागि अनुभवी पूर्व खेलाडी तथा ब्याट्सम्यानहरूबाट आफ्नो गल्तीहरू सुधार गर्ने प्रयास गरिराखेका छन्। गरेर मोहम्मद सामी जस्ता बलरहरूबाट आफ्नो ब्याटिङमा कस्तो किसिमको समस्या रहेको छ त्यसलाई पहिचान गर्ने प्रयास नेपाली टिमले गरिराखेको छ। र आदरणीय दर्शक महानुभावहरू, मोन्टी देसाई निकै नै चलाक तथा विपक्षी टिमको विरुद्धमा रणनीति बनाउन माहिर किसिमका कोच रहेको हामीले देख्ने गर्दछौँ। चाहे त्यो विश्व क्रिकेट लिग डिभिजन 2 का अन्तिमतिरका 11 खेल हुन् वा भर्खरै मात्र सम्पन्न भएको T20 विश्वकप, एसिया कप छनौट, जुनसुकै विधामा पनि उनको कम्बिनेसन टिमसँग निकै नै राम्रो रहेको छ। सन्दीप लामिछानेको टिममा पुनरागमन, आदिल पनि केही समयपछि टिममा फर्किने, त्यसै गरेर युवा र अनुभवी खेलाडीहरूलाई टिममा समेट्दै अघि बढ्ने प्रयास र नेपाली टिमले गर्नुपर्ने हामीले देखिराखेका छौँ। भारतमा रहँदा त्यहाँका बलिया क्लबहरूसँग खेल्दै नेपालले आफ्नो स्किल डेभलपमेन्ट गर्नुका साथसाथै नेपालले कमजोरीहरू पहिचान गर्दै अघि बढ्नुपर्ने आवश्यक समेत रहनेछ। क्यानाडामा हुने सिरिज अघि नेपालका लागि केही सुखद समाचार भन्नुपर्छ, किन भन्दाखेरि क्यानाडाले लगातार 4वटै खेलमा पराजित भएसँगै नेपाली टिमलाई हौसला मिल्नुका साथै नेपाली टिम प्रत्येक पटक क्यानाडामाथि जित हासिल गर्दै आएको छ। त्यसै गरी लिग 2 मा ओमानको प्रदर्शन पनि त्यति खासै किसिमको हामीले देख्न सकिराखेका छैनौँ, जसको फाइदा नेपाली टिमले उठाउन सक्छ। अमेरिका र स्कटल्यान्डको कुरा गर्दाखेरि स्कटल्यान्ड पोइन्ट टेबलको दोस्रो स्थान, त्यसै गरी अमेरिकाको टिम निकै नै बलियो साबित हुँदै लिग 2 मा आफ्नो प्रदर्शन उच्च गरिराखेको छ। अमेरिकाको होम ग्राउन्डमा हुने खेलमा नेपाली टिमलाई केही चुनौती त हुन सक्छ, तर दर्शक र समर्थकको साथसाथै नेपाली टिमको अनुभवका कारण अमेरिकालाई पस्त गर्न सक्ने ल्यागत नेपाली टिमले राखेको छ। हजुरलाई के लाग्छ, लिग 2 मा नेपाली टिमले कतिवटा खेलहरू जित्ला? आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा अवश्य दिनुहोला। साथै हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। अहिलेलाई यति नै, यस्तै खबरका साथ उपस्थित हुन्छौँ। हवस्, नमस्ते।